एतदग्गं भिक्खवे मम सावकानं उपासकानं मनप्पदायिकानं यदिदं उग्गो गहपति वेसालिको। यो आजको धर्मदेशना गुला एक महिनासम्म यो धर्मकीर्ति विहारको धम्म हलमा भइरहेको यो बुद्ध पूजा कार्यक्रममा सहभागी हुनुभइरहेका उपासक उपासिकाहरू वैशालीको उद्गत गृहपति भन्ने गृहस्थ उपासकको विषयमा मैले अघि त्यो पाली वाक्य पढेको थिएँ। यो उपासक वैशालीवासी उद्गत गृहपति केमा एतदक्क भनेर भन्दाखेरि आफूलाई मनपर्ने चिज दान दिनेमा एतदक्क भनेर आइरहेको छ। मनप्पदायकानं भनेको आफूलाई इच्छा लागेको भनेको है। त्यस्तो दान गर्नेहरू अहिले पनि हुनुहुन्छ नि उपासक उपासिकाहरू, आफूले जे खाएको हो त्यो भन्तेहरू गुरुमाहरूलाई पनि दान दिने भनेर दिन आउनुहुन्छ नि, दिन आउनुहुन्छ कि हुन्न? दिन आउनुहुन्छ। अब मलाई यो एतदक्क प्राप्त भिक्षुको विषयमा, उपासकको विषयमा पढ्दाखेरि हाम्रो पहिला म सानो बेलाको उपासिका एकजना याद आएको। त्यो उपासिका कस्तो भनेर भन्दाखेरि हामी त सानो सानो पहिला धेरैजना गुरुमाहरू थियो। अनि दसैँ तिहारमा अहिले जस्तो होइन, धेरै दसैँ तिहार मनाउँथ्यो अनि बिहारै शून्य हुन्थ्यो है दसैँ तिहार मनाउने बेलामा। अनि बिहार शून्य भएको बेलामा अनि एकजना उपासिका जहिले आउनुहुन्थ्यो दसैँ बेलामा। उहाँले दसैँ मनाउँदैन, दसैँमा आउनुहुन्थ्यो। गुरुमाहरूलाई पनि खान मन लाग्छ होला भनेर घरबाट मिठो मिठो पकाएर ल्याउँथ्यो है, पकाएर ल्याएर दान दिन आउनुहुन्थ्यो है। हामी दसैँ मनाउँदैन तर पनि बच्चाहरूलाई मिठो खान मन लाग्छ नि भनेर दिन आउनुहुन्थ्यो। अनि यो उपासकको पढ्दाखेरि मलाई त्यो उपासिका याद आएको है। त्यसरी नै भगवान् बुद्धको समयमा यो उपासकले भगवान् बुद्धसहित भिक्षु सङ्घलाई जहिले पनि के दान दिन्थ्यो भनेर भन्दाखेरि आफूलाई खान मन लाग्ने, आफूलाई प्रयोग गर्न मन लाग्ने, आफूलाई राम्रो लागेको चिज मात्रै दान दिने है। अब उसको चित्त कस्तो भन्दाखेरि त्यो जुन आफूले राम्रो दान गर्यो अनि दानको फल जे दान दियो त्यही फल प्राप्त हुन्छ भनेर उसको विश्वास के है। भगवान् बुद्धको शरणमा गयो, उपासक बन्यो, उपासक बनिसकेपछि मैले राम्रो दान दियो भने त्यसको कर्मको फल मलाई पनि प्राप्त हुन्छ भनेर विश्वास गर्ने। अनि सबैजनालाई उसले के भन्थ्यो भनेर भन्दाखेरि आफूलाई मनपर्ने वस्तु दान दियो भने मनपर्ने चिज प्राप्त हुन्छ भनेर सबैलाई भन्ने है। उपासकहरूलाई, उपासिकाहरूलाई, भिक्षुहरूलाई, भिक्षुनीहरूलाई सबैलाई भन्थ्यो। अनि उसले के के चिज दान दिन्थ्यो त भनेर भन्दाखेरि कस्तो साल पुष्पक भनेर रहेछ है। त्यो बेलामा भगवान् बुद्धको समयमा, बुद्धकालीन समयमा सबैभन्दा मिठो फल रे। अब अहिले सबैभन्दा मिठो फल भनेर हामी कहाँ नभएको नभएको चिज आयो भने ए यो त सबैभन्दा मिठो खालको, राम्रो खालको भनेर यो भगवान्लाई एकचोटि चढाउँ भनेर आउनेहरू पनि हुन्छ। अब मिठो फल आफ्नो घरमा पाक्यो भने भगवान्लाई एकचोटि चढाउँ भनेर भगवान्लाई चढाउन आउनेहरू छ। अनि त्यो उपासकलाई चाहिँ त्यो साल पुष्पक भन्ने फल एकदम खान मन लाग्ने रे। अनि आफूलाई खान मन लाग्ने चिज अनि जहिले पनि भन्तेहरूलाई, भगवान् बुद्धसहित भिक्षु सङ्घलाई पनि दान दिन जाने रे। अनि अर्को के दान दिन जान्थ्यो भन्दाखेरि कोलफल भनेर आइरहेको छ। कोलफल भनेर यो बयर थाहा छ नि तपाईँहरूलाई, बयरको फल फल्ने बेलामा आफूलाई पनि त्यो बयरको फल एकदम मनपर्ने, जहिले बयरको फल खाने, बयरको फल खान पाएपछि ऊ मक्ख हुने। अनि आफूलाई खान मन लागेको चिज भगवान् बुद्धसहित भिक्षु सङ्घलाई पनि खान मन लाग्छ होला नि भनेर जहिले दान दिन जाने। अनि अर्को के भन्दाखेरि यसमा आइरहेको छ मार्सी चामलको भात रे।
है, राम्रो खालको उत्तम खालको मगमग बासाउने चामल। अनि त्यो चामलबाट चाहिँ विभिन्न थरीको सुपहरू बनाउने, रोटी बनाउने, विभिन्न थरीको परिकारहरू बनाउन मिल्छ नि। अहिले पनि अब तपाईहरुले चटामरी बनाउँछ, यमरी बनाउँछ पिठो पिनेर, त्यसरी नै त्यो मार्सी चामलबाट जे जे बन्छ त्यो एकदम मिठो गरेर नरम पारेर रोटी बनाएर खान्थ्यो अरे उसले। कहिले सुप बनाएर, कहिले रोटी बनाएर, कहिले विभिन्न थरीको रोटी बनाएर उसले खान्थ्यो। अनि आफूले त्यसरी खाने, आफू मात्रै नखाइकन आफ्नो परिवार अनि भन्तेहरू, गुरुमाहरू अनि भगवान बुद्ध सबैजनालाई दान दिने बेलामा जहिले पनि चढाउन जान्थ्यो, दान दिन्थ्यो अरे है मार्सी चामलको। अनि त्यो बेलामा त्यो पछि त्यो बाहेक उसले के खान्थ्यो भन्दाखेरि यो जालीय सक भनेर अथवा शोक भनेर छ, यो टुसा रहेछ। अहिले भनेको जस्तै अहिले च्याउको तलको टुसा टुसा आउँछ नि, त्यस्तो टुसा यत्रो ठुलो ठुलो अहिले पाउँछ असनतिर, त्यस्तै टुसा रे के। फलहरू अब वन जङ्गलमा जति पनि टुसा पलाएर पलाउने खालको तरकारीहरू पाउँछ, त्यो तरकारीहरू उसलाई एकदम मनपर्ने टुसा पलाउने चिज। अनि आफूले खाएको आफूलाई मनपर्ने अनि भन्तेहरूलाई पनि दान दिन जाने रहेछ है। भोजन बोलाउने बेलामा पनि आफूले उत्तम खालको खाने अनि भन्तेहरूलाई भगवान बुद्धलाई पनि उत्तम खालकै दान दिने। अनि अर्को के भन्दाखेरि उसले लगाउने बेलामा त्यो बेलामा चाहिँ काशीको रेशमको कपडा हो है। काशीको रेशमको कपडा भन्ने बित्तिकै अहिले पनि रेशमको कपडा भन्ने बित्तिकै मान्छेलाई रेशमको कपडा भन्ने बित्तिकै कस्तो ठुलो मान्छ नि। अब अहिले त चाइनिजहरूले धेरै कपडाहरू व्यापार गरेको कारणले गरेर लुगा लाउने भने के होइन, पहिला पहिला त के एउटा लुगाले आफ्नो दिदीले लाउँछ, बहिनीले लाउँछ, सबैले फेरि फेरि लाउँछ। त्यसरी नै अब रेशमको कपडाको मलमलको राम्रो रेशमको कपडाको अर्डर दिने के, अर्डर दिएर भगवान बुद्ध सहित भिक्षु सङ्घलाई दान दिने बेलामा आफूले त्यो रेशमको कपडाको लुगा लाएर आफूलाई आनन्द भएको जस्तै भन्तेहरूलाई गुरुमाहरूलाई पनि राम्रो लुगा त लाउनु मन लाग्छ, हामीलाई पनि लाउनु मन लाग्छ नि नरम खालको लुगा। त्यसरी नै भन्तेहरूलाई पनि लाउनु मन लाग्छ होला भनेर त्यस्तो रेशमको कपडा दान दिएपछि सेतो हुन्छ, सेतो पछि त रङ्गाएर चिबर बनाउन मिल्छ नि। अनि त्यस्तो खालको रेशमको कपडा दान दिन्थ्यो अरे। ऊ पनि जहिले पनि रेशमको कपडाको मात्रै युज गर्थ्यो अरे के, लगाउँथ्यो अरे कपडा मात्रै, त्यसरी दान दिन्थ्यो। अनि दान दिने बेलामा अनि त्यो बेलामा बहुमूल्य काठ भनेर चन्दनको काठ है, चन्दनको काठको चाहिँ पिर्का हुन्छ नि बस्ने, त्यो पिर्का बनाएर बस्थ्यो अरे ऊ है। सबैभन्दा साहु महाजनले प्रयोग गर्ने चन्दनको पिर्का, त्यो चन्दनको पिर्का आफूले पनि प्रयोग गर्ने अनि आफूले प्रयोग गरेर अथवा आफूलाई प्रयोग गर्न मन लागेको जस्तै अनि बिहारमा पनि भगवान बुद्धलाई पनि भिक्षुहरूलाई पनि भिक्षुनीहरूलाई पनि दान दिन जान्थ्यो अरे है। जे पनि आफूलाई मनपर्ने चिज दान दिनेमा नामी रे है भगवान बुद्धको पालोमा। अब त्यस्तो राम्रो राम्रो चिज आफूले प्रयोग गर्ने, आफूलाई मनपर्ने चिज मात्रै दान दिएको उपासक भनेर सबैले भन्छ नि। अनि अब जहिले पनि त्यसरी दान दिने भएकोले अनि भगवान बुद्धले एकपटक चाहिँ भिक्षुहरू भिक्षुनीहरू उपासक उपासिकाहरूको बिचमा त्यो उपासकलाई एतदक्क पद चाहिँ दिएको रहेछ। के एतदक्क पद भनेर भन्दाखेरि मनपर्ने चिज दान दिनेमा एतदक्क है। अब अहिले पनि हाम्रो उपासक उपासिकाहरू हुनुहुन्छ नि, अब राम्रो राम्रो मनपर्ने आफूलाई मनपर्ने चिज गुरुमाहरूले पनि लाओस्, गुरुमाहरूले पनि खाओस् भनेर यहाँ बिहारमा त दान दिन आउनुहुन्छ नि है। आफूले नखाइकन पनि यो एउटा गुरुमालाई हुन्छ भनेर धम्मावती गुरुमालाई दान दिन आउनुहुन्छ है, तपाईँहरूले कति माया गरेर। अनि त्यसरी नै त्यो साउले पनि आफूलाई मन परेको चिज त्यसरी दान दिन आउने, अनि दान दिन आएकोले सबैले मनपर्ने चिज दान दिएको उपासक भनेर भनेपछि अनि भगवान बुद्धले नै उसलाई एतदक्क पद दिनुभएको है। भिक्षु भिक्षुनी उपासक उपासिकाहरूको माझमा मनपर्ने चिज दान दिएमा एतदक्क प्राप्त को भन्दाखेरि वैशालीवासीको को उद्गत गृहपति है, उद्गत गृहपतिलाई त्यो पदवी दिइरहेको। अनि त्यो पदवी दिइरहेको उपासक कस्तो भन्दाखेरि एकपटक भगवान बुद्ध यो महावनको कुटागारशालामा बसिराख्नु भएको बेलामा, भगवान बुद्ध बसिराख्नु भएको बेलामा त्यही उपासकको बारेमा भगवान बुद्धले आफ्नो शिष्यहरूलाई भन्नुभएको रहेछ। के भन्नुभएको रहेछ भन्दाखेरि त्यो उद्गत गृहपति मनपर्ने चिज दान दिनेमा मात्रै एतदक्क होइन, ऊ आठवटा अद्भुत गुणले सम्पन्न भएको अथवा आश्चर्यजनक गुणले सम्पन्न भएको छ भनेर, त्यो आठवटा गुणले सम्पन्न छ भनेर भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभएको रहेछ। अनि भन्नुभएको, भगवान बुद्धले त भन्नुभयो, साँच्चीकै यो उद्गत गृहपति आठवटा आश्चर्य गुणले सम्पन्न छ कि छैन भनेर एकजना भन्ते त्यो उद्गत गृहपतिको घरमा जान्छ है। आफ्नो चाहिँ भोजनको समयमा चीवर पात्र लिएर त्यो उद्गत गृहपति कहाँ जानुहुन्छ। अनि गएर त्यो भन्तेलाई, भन्ते अब कस्तो भन्दाखेरि यहाँ अब किताब पढ्दाखेरि त्यो भन्ते अरहन्त भएको छैन, पृथकजन है, पृथकजनहरूले मात्रै के उसले गरेको हो कि होइन भनेर शङ्का उपशङ्का हुन्छ नि है, दान दिएको फल छ कि छैन, त्यस्तो शङ्का हुन्छ नि, कथा सुनेको फल छ कि छैन, राम्रो चिज दान दिएको फल छ कि छैन भनेर पृथकजनलाई मात्रै शङ्का हुन्छ है। अरहन्त भइसकेको, क्लेशबाट मुक्त भइसकेको व्यक्तिहरूमा त्यस्तो शङ्का हुँदैन। अनि त्यो भन्ते भगवान बुद्धले भन्नुभएको पनि नपत्याएर ऊ उद्गत गृहपतिको घरमा जान्छ। अनि गएर उद्गत गृहपति कहाँ के गर्थ्यो रे भनेर भन्दाखेरि जहिले पनि उसको घरमा त 100-500 जना भिक्षुहरूलाई भोजनको लागि जहिले पनि तयार गरेर राख्थ्यो रे। अनि भगवान बुद्धको लागि भनेर अलग्गै आसन बनाएर राख्थ्यो रे। किनभने भगवान बुद्ध आउनु भए पनि नआउनु भए पनि आफूले निमन्त्रणा गर्ने बेलामा त भगवान बुद्ध आउनुहुन्छ, अरू बेलामा पनि आफ्नो गुरु भनेर आफ्नो गुरुको लागि राम्रो आसन बनाएर राख्थ्यो रे भिक्षु सङ्घसहित भगवान बुद्धलाई। त्यसरी 500 जना भिक्षुहरूलाई जहिले पनि भोजन दान गर्ने। अनि त्यो भन्ते भोजनको लागि उद्गत गृहपति कहाँ गयो। गएर भन्तेले, उपासक, आज भगवान बुद्धले महावनको कुटाकारशालामा तपाईसँग आठवटा आश्चर्यचकित गुण छ भनेर हामीलाई भन्नुभयो, हो कि होइन भनेर त्यो उपासकलाई सोध्नुहुन्छ है। सोध्नुहुने बेलामा अब भगवान बुद्धले नै भन्नुभएको त भगवान बुद्धले त झुटो बोल्दै बोल्दैन, तर पनि त्यो भन्तेलाई शङ्का लाएर त्यो उपासकसँग सोध्न जान्छ। अनि सोध्न गएको बेलामा त्यो उपासकले के भन्नुहुन्छ भनेर भन्दाखेरि त्यो आठवटा आश्चर्य गुणहरू के के भनेर भन्दाखेरि त्यो भन्तेलाई उपासकले नै भन्नुहुन्छ, भगवान बुद्धले पनि भन्नुहुन्छ, तर पत्यार नलाएर त्यही उपासकसँग सोध्न जाने बेलामा त्यो उपासकले त्यो भन्तेको शङ्का निवारण गर्नको लागि त्यो आठवटा आफूसँग भएको गुण भन्नुहुन्छ। के के गुण भनेर भन्दाखेरि एक नम्बरमा भगवान बुद्धको दर्शनमा चाहिँ सुरुमा भगवान बुद्ध देख्न साथ प्रसन्न भएको रे है। भगवान बुद्ध टाढैदेखि त्यो भगवान बुद्ध हो भनेर भन्नासाथ उसको मन यस्तो खुसी भएको रे, प्रसन्न भएको रे है। त्यस्तोमा चाहिँ सुरुमा देख्न साथ प्रसन्न भएको, देख्न साथ प्रसन्न भएको भन्ने मतलब कस्तो भन्दाखेरि भगवान बुद्धको नाम लिने बित्तिकै देख्न साथै यो लोकमा बुद्ध भनेको छ भनेर कुनै शङ्का नभएको है, प्रसन्न भएकोमा एक नम्बर त्यो आश्चर्य गुण रे, आश्चर्यचकित गुण। अब जो कोही सबैजना भगवान बुद्ध देख्ने बित्तिकै प्रसन्न हुन्छ त? हुँदैन नि। भगवान बुद्धको पालोमा त भगवान बुद्धलाई के के भनेर गाली गर्नेहरू छ नि है। ब्राह्मण एकजनाले 500वटा श्लोकले भगवान बुद्धलाई गाली गरेको छ नि है। त्यो त्यस्तो छ। त्यो उपासक चाहिँ पहिला कहिले पनि भगवान बुद्ध पनि देखेको छैन, भिक्षुहरू पनि देखेको छैन। त्यस्तो भएको बेलामै भगवान बुद्ध देख्न साथ प्रसन्न भएको। अनि अर्को 2 नम्बरमा भगवान बुद्धको दर्शन गर्यो, भगवान बुद्धलाई देख्यो, प्रसन्न भयो। प्रसन्न भइसकेपछि भगवान बुद्ध देख्ने बेलामै सुरु बेलामै शरणगमन गएको अरे। शरणगमन भनेको कस्तो भन्दाखेरि बुद्ध धर्म सङ्घको शरणमा अनि शरणगमन गएर पनि शील ग्रहण गरेको है, शील ग्रहण गरेको। अनि भगवान बुद्धले उसले शील ग्रहण गरिसकेपछि यो आनुपूर्वीय कथा, दान कथा, शील कथा, चतुरार्य सत्यको कथाहरू धर्मदेशना गरिसकेपछि त्यो उपासक सुरुमै म शील ग्रहण गरेपछि शरणगमन पनि गयो, शील पनि ग्रहण गर्यो भनेपछि, शील ग्रहण गर्यो भनेपछि पञ्चशील मात्रै होइन, अष्टशील ग्रहण गर्नुभएको रहेछ। अनि त्यो पहिला सुरुमा दान कथा, शील कथा, चतुरार्य सत्यको कथा भनिसकेपछि शील ग्रहण गरिसकेपछि ब्रह्मचर्य वास बस्छु, ब्रह्मचर्य पालन गर्छु भनेर शील ग्रहण गर्ने बेलामै त्यो उपासक चाहिँ श्रोतापन्न भएको रहेछ है सुरुमै है त्यस्तो। अनि दोस्रो नम्बरमा शील ग्रहण, शरण गमन अनि शील ग्रहण गर्यो। अनि तेस्रो नम्बरमा के भन्दाखेरि यो निर्विकार त्याग गरेको। उसको चाहिँ अब साहु महाजनहरूको त पहिला पहिला धेरैजना श्रीमतीहरू हुन्छ, उसको चाहिँ 4जना श्रीमती रहेछ है। भगवान बुद्धको उपदेश सुनेपछि उसले आफ्नो 4जना श्रीमतीहरूलाई अब ब्रह्मचर्य बसिसकेपछि त आफूले विवाह गरिरहेको श्रीमतीहरूसँग पनि सङ्गत गर्नु भएन, नभएपछि त्यो 4जना प्रजापति कुमारीहरूलाई अथवा श्रीमतीहरूलाई उसले स्वतन्त्र रूपमा चाहिँ छोडिदिनु भएको रहेछ। तपाईँहरू यहाँ बस्न मन लाग्छ भए पनि बस्नुहोस्, कहीँ अरू ठाउँमा जान मन लाग्छ भए पनि जानुहोस् भनेर कुनै पनि मनमा शङ्का नगरिकन है, मनमा विकार नराखिकन तपाईँहरू स्वतन्त्र रूपमा जानुहोस् भनेर श्रीमतीहरूलाई छोडिदिनु भएको है। यहीँ बस्न मन लाग्छ भए पनि बस्नुहोस्, जे गर्न मन लाग्छ तपाईँहरूको इच्छा, धन सम्पत्ति छँदैछ भनेर सम्पत्ति पनि सबै दिएको है। आफूसँग भएको सम्पत्ति उनीहरूले अब कमाइ कमाइ गरेर त खान सक्दैन, ल तपाईँहरूको इच्छा अनुसार जति लिन मन लाग्छ लिनु, लिएर स्वतन्त्र रूपमा यहीँ बसोबास गर्नुभए पनि हुन्छ, माइती जानुभए पनि हुन्छ, कहीँ अरू ठाउँमा जान मन लाग्छ भए अरू ठाउँमा जानु भए पनि हुन्छ भनेर छोडिदिनु भएको रहेछ है। त्यस्तो त सक्दैन नि केटा मान्छे, कसै कोही केटा मान्छेले सक्छ त अर्को आफ्नो श्रीमती अरू ठाउँमा जानुहोस् भनेर भन्न सक्दैन। त्यो त श्रोतापन्न भइसकेको व्यक्ति भएको कारणले गरेर मात्रै सकेको। त्यसरी अनि अर्को 3 नम्बरमा अनि 4 नम्बरमा के भन्दाखेरि उसँग भएको धन सम्पत्तिहरू आफ्नो 4जना श्रीमती, आफ्नो बालबच्चाहरू सबैजनालाई बाँडिदियो। अनि आफूसँग भएको सम्पत्तिहरू आफ्नो सन्तानलाई मात्रै होइन, आफ्नो कल्याण मित्रहरू, उसको चाहिँ कल्याण मित्रहरू पनि धेरै रहेछ। अनि त्यो कल्याण मित्रहरूलाई पनि तपाईँहरूलाई मेरो सम्पत्ति के के उपभोग गर्न मन लाग्छ, के के लिन मन लाग्छ लिनुहोस् भनेर खुल्ला छोडिदिनु भएको रहेछ, छोडिदिएको रहेछ है। कस्तो ठुलो मन है, आफ्नो भएको सम्पत्ति सबैलाई को कोलाई लिन मन लाग्छ लिनु भनेर। अब यो घटनाबाट के थाहा हुन्छ भन्दाखेरि त्यो बेलामा अब आजभन्दा 50 वर्ष अगाडि नै यहाँ गुरुमाले धान सुकाउने बेलामा मान्छेहरू धान रुँगेर बस्छ, अरूले आफ्नो धानमा धान राख्न आउँछ भनेर रुँगेर बस्थ्यो अरे है, कुरेर बस्थ्यो अरे। त्यो बेलाको जमानामा अब धन सम्पत्ति लिएर जानुहोस् भने तापनि मान्छेहरूले आफूलाई चाहिएको जति मात्रै लिएर जाने, कसलाई के चाहिन्छ, अब लुगा चाहिन्छ कि पैसा चाहिन्छ कि खाने चाहिन्छ कि त्यो मात्रै लिएर जाने रहेछ। अनि खुल्ला रूपमा सबैलाई तपाईँहरूलाई के के लिन मन लाग्छ लिनुहोस् भनेर छोडिदिएको रहेछ है। नपत्याउनु पर्ने कुरा छैन नि। अब 50 वर्ष अगाडि नै त्यस्तो भनेपछि तपाईँहरू कसै कसैलाई त थाहा पनि होला है, आफ्नो धान भित्राउन त गाह्रो छ, अब फेरि थप्न ल्यायो भने भित्राउन गाह्रो हुन्छ, राख्न गाह्रो हुन्छ भनेर रुँगेर बस्ने भनेको कस्तो है। त्यही भएर उसले पनि त्यसरी खुल्ला रूपमा आफ्नो चाहिँ सम्पत्ति उपभोग गर्नको लागि छोडिदिएको। अनि अर्को उसले जहिले पनि 500 जना भिक्षुहरूलाई भोजनको लागि व्यवस्था गरिदिने, भगवान बुद्धसहित व्यवस्था गर्ने। व्यवस्था गर्ने बेलामा जहिले पनि भन्तेहरू आउनुहुन्छ, कहिले पनि अगौरव गर्दैन रे, जहिले पनि उत्तम खालको दान, उत्तम खालको खाना, जहिले पनि गौरव राख्ने, सबैलाई समान रूपमा, भगवान बुद्ध होस्, भिक्षुहरू होस्, सामनेरहरू होस्, गुरुमाहरू होस्, सबैजनालाई त्यत्तिकै आदर गौरव गर्ने, कहिले पनि दिक्क लाएर उसलाई अगौरव गर्ने भनेकै छैन रे। अब हामीलाई त कहिलेकाहीँ रिस उठ्छ, रिस उठ्ने बेलामा ठुलो स्वरले पनि कराउनु पर्ने हुन्छ, त्यस्तो हुन्छ, तर उसले कहिले पनि अगौरव गर्दैन रे। जहिले पनि 500 जना भिक्षुहरूलाई भोजन गराउने, अनि जहिले पनि उत्तम खालको, जहिले पनि नयाँ, है आज यो खुवायो, भोलि यो, पर्सि यो भनेर उसले चाहिँ जहिले प्रसन्न भएर गौरव राख्ने। अनि अर्को धर्म उपदेश चाहिँ आदरपूर्वक गौरवपूर्वक जसले भने पनि, भगवान बुद्धले भन्नुभए पनि, भिक्षुहरूले भन्नुभए पनि, भिक्षुनीहरूले भन्नुभए पनि, भर्खरै सामनेर बनेको सामनेरले भने तापनि यो भगवान बुद्धको उपदेश हो, यो भिक्षुको पनि होइन, भिक्षुनीको पनि होइन, कसैको पनि होइन, यो भगवान बुद्धको वचन हो भनेर जहिले पनि गौरवपूर्वक सुन्थ्यो अरे के है, अगौरवपूर्वक होइन, गौरवपूर्वक जहिले पनि सुन्ने। अनि कथा भन्ने, धर्म देशना गर्ने अरू कोही नभयो भने आफैले भन्ने रे। है अब साथीभाइ मित्रहरूलाई आफैले भगवान बुद्धले भन्नुभएको भगवान बुद्धको शिक्षा उसले आफैले भन्थ्यो अरे। अब हामी पनि गुरुमाहरू भन्तेहरू नभएको बेलामा तपाईँहरू पनि अब केही आफूलाई शङ्का लागेको त्यसो भयो भने आफूभन्दा जानेकोहरूलाई सोध्छ नि, त्यसरी नै कसैले चाहिँ आफूलाई शङ्का लागेको विषयमा सोध्ने, अनि उसले चाहिँ प्रश्नको उत्तर दिने, अनि कहिलेकाहीँ चाहिँ ऊ पनि धर्म आसनमा बसेर धर्मदेशना गर्थ्यो अरे, भन्तेहरू गुरुमाहरू कोही नभयो भने। अनि अर्को एउटा गुण उसको के आश्चर्यजनक गुण भन्दाखेरि जहिले पनि देवताहरूसँग कुरा गर्थ्यो अरे है। देवताहरूसँग अब हामीले मङ्गलसूत्र पाठ गर्ने बेलामा मङ्गलसूत्र पाठ गरिराख्नु भएकोहरूलाई त थाहा छ है, मङ्गलसूत्र पाठ गरिरहेको बेला मङ्गलको विषयमा भगवान बुद्धलाई प्रार्थना गर्न आउने बेलामा एकजना देवता आएर प्रार्थना गर्न आएको भनेर भन्दाखेरि रातिकालीन समयमा प्रार्थना गर्न आएको भनिन्छ। अनि यो उपासक पनि राति राति जहिले पनि देवताहरूसँग कुरा गर्ने रे, छलफल गर्ने रे, तिमी कुन लोकको देवता, तिमी कुन लोकको देवता भनेर छलफल गर्ने, तिमी कुन पुण्यको प्रभावले त्यो देवलोकमा उत्पन्न भएको, त्यो देवता भएको भनेर जहिले पनि देवताहरूसँग पनि छलफल गर्थ्यो रे रात्रिको प्रहरमा, रात्रिको समयमा। त्यसो देवताहरूसँग कुरा गर्न सक्ने भए तापनि म त देवताहरूसँग मनुष्यहरूसँग मात्रै होइन देवताहरूसँग पनि कुरा गर्न सक्ने उपासक हो भनेर कहिले पनि घमण्ड नगर्ने रे के, केही थाहा नपाएको जस्तै चुप लाएर बस्थ्यो अरे है। अब कस्तो भन्दाखेरि एकदम धेरै फलेको रुख के हुन्छ, फलेको रुख के हुन्छ, झुक्छ है। त्यसरी ऊ पनि फलेको उपासक भनेको मतलब ज्ञानले चाहिँ परिपूर्ण भइसकेको भएकोले उसँग घमण्ड भनेको केही छैन, धन सम्पत्तिले परिपूर्ण, त्यस्तो आश्चर्यजनक गुणहरूले परिपूर्ण भएको उपासक, तर पनि ऊ जहिले पनि झुकेको फलेको रुख जस्तै जहिले पनि भगवान बुद्धसहित भिक्षु सङ्घको आदरणीय व्यक्तिहरूको बिचमा ऊ जहिले झुकेर हिँड्थ्यो अरे, कहिले घमण्ड गर्दैन। अनि ऊ कस्तो व्यक्ति भनेर भन्दाखेरि अनागामी अवस्थामा पुगिसकेको। अनागामी भनेको कस्तो भन्दाखेरि फेरि यो मनुष्य लोकमा आगमन हुँदैन भनेको। अनि यो उपासक यो आठवटा आश्चर्यजनक गुणले भरिपूर्ण भएको उपासक, मसँग यस्तो यस्तो भएकोले भगवान बुद्धले मलाई यस्तो भन्नुभएको होला भनेर अनि भगवान बुद्धसँग सुनेर पनि विश्वास नलागेको भन्थे सोध्न आएको, अनि होला भनेर अनि उहाँले चाहिँ यो आठवटा गुण चाहिँ भन्नुहुन्छ त्यो भन्तेलाई। अनि यो उपासक चाहिँ अनागामी भइसकेको व्यक्ति, अब ऊ अरहन्त त भएको छैन, अरहन्त नभए तापनि ऊ दान शील भावना गरेर यो 6 प्रकारको के प्रियकर वस्तु दान दिएर अनि 8 तरिकाको 8 प्रकारले चाहिँ आश्चर्यजनक गुणले युक्त भएर जीवनभरि बुद्ध धर्म सङ्घ शील समाधि प्रज्ञाको अभ्यास गरेर ऊ फेरि यो मनुष्य लोकमा जन्म लिनु नपर्ने गरेर देवलोकमा चाहिँ उत्पन्न भयो भनेर यो वैशालीवासी उद्गत गृहपतिको जीवनीमा आइरहेको छ है। विभिन्न घटनाहरू छ त्यसमा, मैले यो अलिकति मात्रै, अब समय हाम्रो आधी घन्टा मात्रै भएकोले उसको 6 प्रकारको राम्रो राम्रो प्रियकर वस्तु दान दिने अनि 8 प्रकारको आश्चर्यजनक गुणको विषयमा मात्रै भने है। अनि त्यो उपासक चाहिँ अनागामी भएर पछि फेरि मनुष्य लोकमा एकपटक पनि जन्म लिनु नपर्ने गरेर देवलोकमै उत्पन्न भएर देवलोकबाटै ऊ अनन्त भएर गयो भनेर उसको घटना आइरहेको छ है। त्यही भएर अब भगवान बुद्धको शिक्षा भनेको भिक्षुहरूले मात्रै पालन गर्ने, भिक्षुनीहरूले मात्रै पालन गर्ने हो होइन नि है। अब भगवान बुद्धकै समयदेखि नै भिक्षुहरूले पनि पालन गर्ने, भिक्षुनीहरूले पनि पालन गर्ने, उपासकले पनि पालन गर्ने, उपासिकाहरूले पनि पालन गर्ने। जसले पालन गर्यो फल त उसैलाई पाउँछ। यो उद्गत गृहपतिले म भगवान बुद्धको शिक्षा पालन गर्दिनँ भनेको भए त उसले फल पाउँथ्यो त? पाउँदैन है। पालन गरेको कारणले गरेर उसलाई फल प्राप्त भयो। फल प्राप्त भएर फेरि यो दुःखरूपी संसार मनुष्य लोकमा जन्म लिनु नपर्ने गरेर ऊ देवलोकबाटै अनन्त भएर गयो। त्यो घटनाबाटै हामीले के थाहा पाउँछौँ भन्दाखेरि हामीले एक महिनासम्म गुंला धर्मदेशना सुन्न आइराख्नु भएको, बिहारमा आइराखेको त्यो चान्चुन कुरा होइन क्या। दिनदिनै आउनु भनेको गाह्रो छ नि तपाईँहरूलाई पनि है। त्यो भनेको के पुरा गर्न आइराख्नु भएको भन्दाखेरि पारमी धर्म पुरा गर्न आइराख्नु भएको। त्यो पारमी धर्म पुरा गर्नुभएको पुण्यको प्रभावले तपाईँ हामी सबैजना वैशालीवासी उद्गत गृहपतिले जस्तै धर्मको कुरा अवबोध गरेर लिन सकोस् भन्ने आशिका गरेर आजको धर्मदेशना यहीँ समाप्त गर्न चाहन्छु। तपाईँहरू सबैजनालाई भगवान बुद्धको मैत्रीको आनुभावले सुखी होस्, निरोगी होस्, मङ्गल होस्। भवतु सर्व मङ्गलम।